तपाईँहरूको माझमा हिमालयन अनलाइन सर्भिस, यो gateway to the information superhighway.
Sponsored by
Jagdamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। सङ्घीय गठबन्धनले विभिन्न माग राखेर सिंहदरबार घेराउ कार्यक्रम गर्दै आइरहेको छ। यतिखेर दलहरूले सबैलाई भने मधेस केन्द्रित राजनीतिक दल र अन्य आदिवासी जनजातिहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यक छ। उनीहरूले उठाएका के कति मागहरू जायज छन् र त्यो मागलाई कसरी सम्बोधन गर्नुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादव र मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व सञ्चार मन्त्री राजकिशोर यादव। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। राजकिशोरजी, तपाईँबाटै सुरु गरौँ। आन्दोलनमा हुनुहुन्छ यतिखेर होइन, काठमाडौँ केन्द्रित आन्दोलन।
हजुर।
यो आन्दोलनको औचित्य के?
यो आन्दोलन अहिले जुन संविधान जारी गरिएको छ त्यो संविधान त्रुटिपूर्ण, विभेदकारी र सम्पूर्ण नेपाली जनताको भावनालाई समेट्न नसकेको हुनाले कुनै एक पक्षलाई मात्रै बढी अलि प्रोत्साहन हुने गरी जसरी अगाडि बढाएको छ त्यसमा
सम्पूर्ण नेपाली जनताको भावनालाई सम्बोधन गर्न नसकेको हुनाले भन्नुभयो। त्यसो हुँदो हो त तपाईँको आन्दोलनमा मानिस धेरै भइहाल्थे, केही सयको सङ्ख्यामा तपाईँहरू त्यहाँ बसिरहनु भएको छ।
यस्तो छ, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। अब जनआन्दोलन 2 सुरु हुँदा तपाईँको त्यही बसेर ती आन्दोलनकारीहरूलाई खिस्ट्याउनेहरू ए 40-50 जना केही मुठीभरका मान्छेहरूले ए गिरिजाप्रसाद कोइराला बुढो भएको हुनाले उसको
दिमाग बेला हो त यो। त्यतिखेर तत्कालीन राजाले सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लिएका थिए, खालको कु भएको थियो। यतिखेर हामी लोकतान्त्रिक पद्धतिमा छौँ। तपाईँहरूले आफ्ना असन्तुष्टिहरू संसदभित्र राखेर संविधान संशोधन मार्फत अगाडि बढ्न सक्नुहुन्छ। अवस्था फरक छैन राजकिशोरजी अहिले?
कस्तो सुशीलजी, के छ भने यहाँ लोकतन्त्रको नाउँमा लोकतन्त्र हरण भइसकेको अवस्था छ। के को लोकतन्त्र? जनता अधिकार मागिरहँदा जनताको छाती र टाउको ताकी ताकी गोली हानिएको छ। जनताले आफ्नो कुरा मेरो कुरा पनि सुनुन् भन्दाखेरि त्यहाँ तपाईँको 60-60 जनाले शहादत दिइसकेको, हजारौँ जनाले अङ्गभङ्ग भएको, अपाङ्ग भएको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँले यसलाई लोकतन्त्र भन्नुहुन्छ भने मलाई लाग्छ यो लोकतन्त्रको उपहास हो, मजाक हो। त्यसैले सुशीलजी, अहिले तपाईँले जहाँसम्म सङ्ख्याको कुरा गर्नुभयो, यो आन्दोलन हाम्रो आन्दोलन प्रतिनिधिमूलक हामीले सुरुमै भनेका थियौँ। हिजो हामीले मधेसमा जायज माग राखेर पनि आन्दोलन गर्दा हामीलाई अरू समुदायको विरुद्धमा भएको आन्दोलन या काठमाडौँमा भएका जनताहरूको विरुद्धको आन्दोलन जसरी राज्यले सुनियोजित ढङ्गमा हामीलाई कित्ताकाट गर्ने काम गर्यो, त्यसबाट हामी निक्लेर यो राष्ट्रिय मुक्तिको आन्दोलन हो। यो देशको अखण्डता, यो देशको राष्ट्रिय एकता, यो देशको सार्वभौमिकता बचाउनको लागि सबै शोषण उत्पीडनमा परेका सम्पूर्ण नेपाली जनता एक भएर लड्नुपर्छ सन्देश दिनको लागि हामीले यो प्रतिनिधिमूलक रूपमा यो आन्दोलन सुरुवात गरेका हौँ। यो प्रारम्भिक चरण भएको हुनाले तपाईँले यसलाई जुन रूपमा मात्रै व्याख्या गर्न खोज्नुभएको, यो मलाई लाग्छ यो व्याख्याले, यो विश्लेषणले हामी सही ठाउँमा पुग्न सक्दैनौँ।
हुन्छ, नेपाली काङ्ग्रेसका सांसद केन्द्रीय सदस्य उहाँ जनकपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ महेन्द्र यादवजी।
हजुर।
के भएको तपाईँहरू अहिले विपक्षमा हुनुहुन्छ, विपक्षमा हुँदै बस्दै गर्दा पनि अहिले मधेस केन्द्रीय राजनीतिक दल र अन्य दलहरूले उठाइराखेका मागलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूको ठुलो दायित्व छ। किनभने नेपाली काङ्ग्रेस यतिखेर सबैभन्दा ठुलो दल हो संसदभित्र, मधेसबाट सबैभन्दा बढी मत उसले पाएको छ। भनेपछि अहिलेको यो आन्दोलनलाई काङ्ग्रेसले हेर्ने दृष्टिकोण के?
अब हेर्नुहोस्, यो उहाँले राजकिशोरजीले भन्नुभयो कि अब अधिकारको लागि वा संविधानमा केही त्रुटि छ र तपाईँले सोध्नुभयो मलाई यसलाई कसरी हेरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले यसलाई, यो आन्दोलनलाई लोकतान्त्रिक पद्धतिको एउटा पार्टको रूपमा नै लिएको छ र
किन लिएर आन्दोलन गर्न बाध्य बनाउने यहाँ राजकिशोरजीको शब्द अनुसार यो खालको संविधान बनाएर होइन, जनताको मागलाई सम्बोधन नगर्ने खालको संविधान बनाउने चाहिँ फेरि तपाईँहरू होइन, अनि उहाँहरूलाई बाध्य बनाएर सडकमा धकेल्ने, तपाईँहरू दुईजनाको तर्कलाई टेकेर भन्नुपर्दा के, अनि यतिखेर फेरि आन्दोलनलाई चाहिँ फेरि जायज भन्ने, आन्दोलनलाई चाहिँ समर्थन गर्ने कस्तो खालको राजनीतिक अभ्यास हो यो महेन्द्रजी?
होइन, संविधान घोषणा हुँदाखेरि केही त्रुटिहरू भएको थियो र पहिला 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 केही त्रुटिहरू रहेको थियो र यी कुरा त्रुटि छ भनेर जान्दा जान्दै पनि हामीले संविधान घोषणा गर्यौँ।
किन गरे त? काङ्ग्रेस आफै सरकारको नेतृत्वमा रहँदै गर्दा गरे होइन त्यो त्रुटि, यदि त्यसो हो भने?
किन घोषणा गर्यौँ भन्दाखेरि नेपाली जनताको 70 वर्षको जुन सपना थियो, 70 वर्षदेखि जुन सङ्घर्ष गर्दै थिए
ए मधेसमा चाहिँ नेपाली जनता बस्दैन थिए, बस्दैनन्
र संविधान सभाबाट पहिलोचोटि होइन, संविधान सभाबाट पहिलोचोटि संविधान बनिरहेको अवस्थामा केही त्रुटिहरू भएर पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान यसको लागि हामीले घोषणा गर्यौँ कि पहिलो संविधान सभा असफल भइसकेको, दोस्रो संविधान सभाबाट संविधान फेरि भएन भने
महेन्द्रजी, तपाईँको तर्क मिलेन कि? कस्तो खालको तर्क भने महेन्द्रजी यो? अनि सफल भयो त? अहिले उभिएर हेर्दा सफल भयो खै? तपाईँहरूले संविधान कार्यान्वयन गर्न सके खै?
होइन, अहिले तपाईँको केही उहाँहरूको माग छ जो उहाँहरू आन्दोलन गरिरहनु भएको छ, मधेसमा पनि गर्नुभयो, सिंहदरबार घेराउ गर्नुभएको छ। यो संविधान त नै हो संविधान।
त्यही त, मधेसमा आन्दोलन हुँदै गर्दा र राजकिशोरजीले भने जस्तो त्यहाँ पचासौँजनालाई छाती र टाउकोमा गोली हान्दै गर्दाखेरि काङ्ग्रेसले सरकारको नेतृत्व सम्हाल्दै थियो
त्यसैले उहाँले पनि जुन आन्दोलन गरिरहनु भएको छ यो संविधान तहत नै आन्दोलन भइरहेको छ। संविधानमा तपाईँको कसैलाई चित्त बुझेन भने उहाँले सभा, जुलुस, प्रदर्शन आफ्नो कुरा राख्ने यही संविधानले ग्यारेन्टी गरेको छ। र अहिले पनि वास्तवमा तपाईँले भन्नुभयो संविधानमा केही त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई अहिले जुन आन्दोलन गरिरहनु भएको छ मधेसवादी दलहरू, उहाँसँग कुरा गरेर छलफल गरेर अनि त्यसपछि त अब धेरै कुरा उहाँले नै भन्नुहोला, तर मलाई लाग्छ उहाँहरूको जुन भनाइ छ कि सीमाङ्कनको बारेमा वा नागरिकताको बारेमा,
होइन नि? यो अवस्थामा पुर्याएको कसले हो? ल कहाँ त्रुटि छ भन्नुहोस् त, कहाँ त्रुटि छ? होइन, तपाईँ पनि मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ होइन, राजकिशोरजी पनि मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ। राजकिशोरजीको अहिलेको कुरा के आयो भने मधेसीहरूलाई अलि उत्पीडन पार्ने खालको संविधान हो भन्ने उहाँको दृष्टिकोण रह्यो, दाबी रह्यो, हो त्यो हो
होइन, यो संविधानले कुनै जात जातिलाई उत्पीडनमा वा तपाईँको कसैलाई बढी अधिकार र कसैलाई कम अधिकार त्यस्तो संविधानमा लेखिँदैन, लेख्दा पनि लेख्दैन, त्यस्तो छँदा पनि छैन।
छ कि छैन यसमा? ल हो, यहीँनिर
तर कुरा के हो भने अहिले उहाँहरूले जुन अहिले मुलुक संहितामा गइसकेको र संहितामा सीमाङ्कन सम्बन्धी केही विवाद छ, त्यसमा पनि मेरो छुट्टै धारणा छ। तर तपाईँले केही विभेद त छ नि, जस्तो मधेससँग व्यवहारिक रूपमै तपाईँको आर्मीमा, पुलिसमा, प्रशासनिक निकायहरूमा, विकास निर्माणहरूमा केही विभेद जुन कुराहरू उहाँहरूले उठाउनु भएको छ
यो संविधानले त्यो गरेको छ विभेद, मधेसका युवालाई आर्मीमा लिइने छैन भर्ती भनेको छ कहीँ?
संविधानमा छैन, तर व्यवहारमा त आर्मीमा छैन नि त।
अनि त्यही त व्यवहार परिवर्तनको लागि प्रयास गर्ने र समाज परिवर्तनको लागि राजनीति गरे होइन तपाईँहरूले?
हो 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 हो, वास्तवमा हो, वास्तवमा व्यवहारमा यो दायित्व सरकारको थियो।
अनि
संविधान अनुसार तपाईँको देश सञ्चालन गर्ने वा सुरक्षा निकाय सञ्चालन गर्ने वा रोजगारीको सिर्जना गर्ने वा विकास निर्माण गर्ने सरकारको दायित्व हो। र यो केपी ओलीको सरकारले संविधान कार्यान्वयन सट्टा आफ्नो आयु लम्ब्याएर अनि त्यसपछि तपाईँको एउटा ठुलो सेक्टर वास्तवमा आन्दोलनमा जुन आउनुभएको छ उहाँहरूलाई चित्त बुझाएर उहाँहरूलाई समाधानतर्फ लानुभन्दा यसले झन् उग्र रूप लगिरहेको छ।
मधेसमा तपाईँहरूले कति प्रतिनिधि ल्याउनु भयो? मधेसमा कति जित्या, कति सिट जित्या?
हामी लगभग 51-52 छौँ।
90 प्लस। राजकिशोरजी, 90 प्लस सिट जित्ने नेपाली काङ्ग्रेसका एकजना सांसद यहाँ भन्दै हुनुहुन्छ मधेसलाई उत्पीडन गर्ने खालको संविधान तपाईँले भने जस्तो होइन, त्यो हदसम्म होइन, होइन? अनि अहिले जनताको प्रतिनिधित्व, जनताको भोइस उहाँले क्यारी गर्नुहुन्छ कि तपाईँहरू जसले चाहिँ 11-12 भन्दा सिट पाउनु भएको छैन सबै गरेर, मधेस केन्द्रित राजनीतिक दलहरू सबै गरेर आफूलाई मधेसवादी, मधेसका मसिहा भन्नेहरूले पाएको मत भने त्यति हो होइन? लोकतन्त्रलाई मान्नुहुन्छ भने त तपाईँहरूले उहाँहरूको कुरो सुन्नु पऱ्यो नि।
मलाई के लाग्छ भने सुशीलजी, यो विषयमा हामीले धेरैचोटि छलफल गरिसक्यौँ। अब एउटै कुरालाई तपाईँले हामीलाई 3-4 सालदेखि यही प्रतिनिधि होइन, तपाईँले त्यसो भए 46 सालभन्दा अगाडि लोक त्यहाँ जनता चुनिएर आउँदैन थियो प्रतिनिधि?
छैन छैन, कहाँ त्यो तपाईँहरू लोकतान्त्रिक पद्धति नै मान्नुहुन्न। 46 सालको जस्तो पद्धतिमा छौँ हामी।
तपाईँ के कुरा गर्नुहुन्छ? 46 भन्दा पनि 46 भन्दा पनि तपाईँ यो संविधानको सबभन्दा ठुलो मजाक उडाउने अहिलेको सरकार हो।
कसरी छ तर्क भन्नु पर्यो मलाई, कसरी
एउटा उदाहरण कसरी भन्दा अहिले देश हामीले सङ्घीय समावेशी मुलुकमा गयौँ। यही सरकारले या यही संविधानले के भनेछ भने अब मुलुकमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी हुन्छ। तर अहिले 21वटा राजदूत नियुक्त गर्दा त्यो 21वटामा मधेस र मधेसी कहाँ छ? एकजना मलाई देखाइदिनुहोस् त। तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ यो लोकतन्त्र हो? यो त 46 भन्दा पनि
यसलाई सच्याउने तरिका अब सडक हो त राजकिशोरजी?
यो सडकै हो। यो अब तपाईँले यो टेलिभिजनमा कुरा गरेर मात्रै हुँदैन, यसको तरिका हो। ओली जस्ता यस्ता तानाशाही प्रवृत्तिहरूलाई जबसम्म त्यसको घाँटीमा हात उ गरेर घोक्राएर बाहिर गरिँदैन तबसम्म यसको सम्भव छैन। त्यसैले तपाईँले जुन भन्दै हुनुहुन्छ हामीले यसको सही उपचारको विधि खोजेका हौँ।
ओलीजी कसरी ताना छ? उहाँले त वार्तामा आउनुहोस्, संवादमा आउनुहोस्, छलफलबाट टुङ्ग्यौँ भन्नु भएको छ, त्यो सुन्दैछौँ हामीले।
अब तपाईँले सुन्ने कुरा एउटा हो, ओलीसँग हामीले 36 पटक गर्नुहोस् है, 36 पटक वार्ता गरिसक्यौँ। ओलीले कहिले युवा सङ्घको कार्यक्रममा गएर बोल्ने, कहिले महिला सङ्घको कार्यक्रममा गएर बोल्ने, तर अहिलेसम्म 36 पटक वार्ता गर्दा बालुवालाई पिँधेर तेल निस्किँदैन जस्तै 1 इन्च अगाडि बढेको स्थिति छैन। ओलीले काठमाडौँमा एउटा कुरा गर्ने, इटहरीमा गएर अर्को कुरा गर्ने, ताप्लेजुङमा गयो भने ताप्लेजुङको जनतालाई उफार्न अर्को कुरा गर्ने, यस्ता प्रवृत्तिहरू।
अहिले काङ्ग्रेस चाहिँ तपाईँहरूको मित्र शक्ति हो त्यसो हो भने?
काङ्ग्रेस मित्र शक्ति या हाम्रो दुश्मन शक्ति हुँदै होइन। काङ्ग्रेस होइन, काङ्ग्रेस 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 जस्तो लोकतान्त्रिक पार्टी, काङ्ग्रेस जस्तो पुरानो पार्टी, काङ्ग्रेस जस्तो यो देशको सबभन्दा ठुलो पार्टी बढी जिम्मेवार भएर आउनुपर्छ, आउनु पर्थ्यो, होइन आउनु पर्थ्यो भन्ने हाम्रो आग्रह हो, कुरा बुझ्नु होइन।
हिजो नै दुश्मन थिएन, अहिले 50 जना मारियो गोली हानेर छाती र टाउकोमा भन्नुभयो, त्यतिखेर सरकारको नेतृत्व काङ्ग्रेसले गर्दै थियो। खै त देखिन्न नि त, उसले पनि पहल कदमी लिन सक्थ्यो नि त।
काङ्ग्रेस जस्तो यो पुरानो पार्टी, लोकतान्त्रिक पार्टी बढी जिम्मेवार भएर आउनु पर्थ्यो। उहाँले यी सबै समस्याहरूलाई नेतृत्व प्रदान गरेर देशमा जुन किसिमको अहिले तपाईँको पोलराइजेसन भएको छ, जनता जनताको बिचमा ध्रुवीकृत भएको छ, र मैले देशको कुरा मात्रै होइन, ओली र ओलीका यी आसेपासेहरूले म त यो देशलाई राष्ट्रिय सङ्कट उत्पन्न हुने किसिमका चलखेलहरू सुरु गरिसकेको।
ध्रुवीकरण बढिया छ, त्यो त काङ्ग्रेस त्यसमा खेल्न चाहन्छ नि। अब व्यक्तिगत कुरा नगरौँ, ओली एकजना व्यक्तिगत, केपी ओली चाहिँ एकजना व्यक्तिगत कुरा होइन, उहाँ एकजना संस्था हो, प्रधानमन्त्री भनेको सरकार हो होइन।
हिजो कसरी व्यक्ति
भनेपछि यो सरकारले गर्दाखेरि समस्या झन् बल्झ्यो भने हो तपाईँले,
समस्या बल्झ्यो मात्रै होइन, म त राष्ट्रिय समस्या यिनीहरूले तपाईँको सृजना गर्दै, अब लोकतन्त्र खतरामा छ, लोकतन्त्रै खतरामा छ जस्तो तपाईँ
त्यो तपाईँले पाइसक्नुभयो नि। लोकतान्त्रिक विधि, लोकतान्त्रिक सरमत अथवा लोकसम्मत, लोकतन्त्र सम्मत तरिकाबाट समस्याको समाधान खोज्न सकिन्थ्यो नि त राजकिशोरजी, सकिन थियो?
सुशीलजी यस्तो छ क्या, कुरा सुन्नेले नसुनिदिएपछि यो कुराहरू वास्तवमा यदि सत्ताधारीहरूले, शासन गर्नेहरूले या प्रधानमन्त्रीका कुर्सीमा बस्नेले म सबैको प्रधानमन्त्री हो, म यो देशको प्रधानमन्त्री हो, म यो देशलाई नेतृत्व प्रदान गर्छु भन्ने मनोविज्ञानबाट त्यो जिम्मेवारी बोध गरिदिएको भए आज यो टन्टलापुर घाममा तपाईँले देखिरहनु भएको छ मेरो जुन किसिमको 12 बजेको छ अहिले चेहरामा, अहिले यो गर्नु पर्दैन थियो होला। किनभने उसले कुनै एउटा समुदाय, कुनै एउटा पार्टी विशेषको, कुनै एउटा क्षेत्र विशेषको नेता होइन, प्रधानमन्त्री भनेको सम्पूर्ण देशको न हो। तर उहाँको बोली व्यवहार, उहाँको हरकत हेर्दा उहाँले त सिधै एउटा समुदायलाई तपाईँ अपमानित हुने, त्यो समुदायलाई एउटा।
ल ल म आउँछु राजकिशोरजी, म आउँछु है।
त्यसैले सुशीलजी तपाईँले जुन भन्नुभयो नि, अब जो अगुवा उनै बाटो बिराएपछि अरू कसको के लाग्छ र? त्यसैले यो हाम्रो आन्दोलन भनेको रहर त हुँदै होइन, पक्का होइन। हामी पनि त्यही संविधान सभाभित्र, त्यही हाउसभित्र एउटा लोकतान्त्रिक विधि प्रक्रियामा बसेर यो समस्याको समाधान गरौँ भनेर लामो समयसम्म अभ्यास गऱ्यौँ। त्यहाँ केही सिप नचलेपछि मात्रै हामीले यो बाटो रोजेका हौँ।
ल हस्। अनि तपाईँले भनेअनुसार त नसुन्ने सरकारलाई यो ढङ्गको आन्दोलनबाट चाहिँ केही हुन्छ भन्ने त रहेनछ। त्यसो हो भने त जनताले दुःख पाउने रहेछ यो पनि।
यस्तो छ, जनता अहिले अब नेपाल मात्रै होइन विश्वको इतिहासलाई केलाएर हेर्ने हो भने जनता कहिले पनि हारेको छैन।
जनता दुःख पाउनकै लागि जन्मिया हुन् है, जनता दुःख पाउनकै लागि जन्मिया हुन्, दुःख अनेक ढङ्गबाट दिइन्छ होइन त।
अब दुःख त के हो, हेर्नु, घरको गार्जियन पागल भइसकेपछि, देशको नेतृत्व नै तपाईँको बरालिएपछि त्यो देशको जनताले दुःख पाउने हो।
ल महेन्द्रजी,
त्यसैले यो देशको अहिलेको समस्या भनेको यी जनताप्रति जिम्मेवार नभएका गैर जिम्मेवार मान्छेले नेतृत्व लिएपछि यो समस्याहरू सिर्जना भएको हो।
हस्, आउँछु आउँछु। हुन्छ। देशको सबैभन्दा ठुलो दल मधेसमा 92 भन्दा प्लस सिट ल्याएर जितेको काङ्ग्रेस यतिखेर यो आन्दोलनलाई, मधेसको मुद्दालाई तपाईँहरू केवल बार्गेनिङ चिप्स बनाउन खोजिरहनु भएको छ, सरकार विरुद्धको हतियार बनाउन खोज्नु भएको छ, समस्या समाधानतिर तपाईँहरू केन्द्रितै हुनुहुन्न।
होइन होइन, हेर्नुहोस्, होइन होइन, व्यवहारमा पनि देखिएको छ र नेपाली काङ्ग्रेस सुरुदेखि नै मधेसको समस्या समाधानको तर्फ आफ्नो प्रयास जारी राखेको छ।
त्यो व्यवहारमा देखिन्न। कहाँ राख्यो प्रयास?
र होइन होइन, म तपाईँलाई भनौँ, होइन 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 होइन
तपाईँलाई म तथ्यसहित भनिदिन्छु क्या, काङ्ग्रेसले के के गर्यो, ए माओवादीले के के गर्यो, एमाले के के गर्यो, हामीसँग सबै तथ्यसहित छ।
होइन होइन, अहिले हामीले
अहिले यहाँ आएर तपाईँहरू साकुल्ले पल्टेर तपाईँलाई त गाह्रै पनि होला, जनकपुर जान सक्नुहुन्न, तपाईँ आफ्नै क्षेत्र जान सक्नुहुन्न, होइन?
एउटा कुरा के बुझ्नु, होइन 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 होइन, जनकपुर गएको पनि जनकपुरबाट आएको पनि मेरो जनकपुर जाने र नजानेसँग सम्बन्ध राख्दैन। तपाईँलाई भनौँ, संविधान घोषणा भइसकेपछि संविधान घोषणा बेलामा उहाँहरूले भाग लिनु भएन र वास्तवमा त्यो बेलामा साँच्चीकै अघि पनि मैले भने कि त्रुटि थियो र एउटा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र समावेशी, होइन सुन्नुहोस्, समावेशी र समानुपातिक जुन अन्तरिम संविधानमै थियो त्यसको नेपाली काङ्ग्रेसकै नेता सुशील कोइरालाकै पालोमा उहाँले नै तपाईँको संशोधन।
त्रुटि थियो भने महेन्द्रजी यहाँनिर कुरो मिलेन क्या, सुन्नुहोस् न, संविधानमा त्रुटि गरेर पचासौँ मान्छेको ज्यान लिने हदसम्मको काम गर्न तपाईँहरूलाई के कुराले उत्प्रेरित गर्यो भन्नुहोस्?
एउटा कुरा के हुन्छ भने आन्दोलनमा एउटा कुरा आन्दोलनमा मान्छे शहादत हुन्छ।
त्रुटि थियो भने त्यो किन रोक्न सक्नु भएन?
तपाईँले अघि उहाँलाई भन्नुभयो कि जनतालाई दुःख दिनुभएको, अहिले जनताले दुःख पायो भने भोलि सुख पाउँछ नि। त्यसैले आन्दोलन वा होइन किन पाएन?
कहिले पाए सुख? 2007 साल यता पटक पटक हेर्नुहोस् त, कहिले पाए?
तपाईँ सुशीलजी, तपाईँ आफै एबिसी जुन खोल्नु भएको छ नि, हामीले 46 सालमा आन्दोलन नगरेको भए 46 सालभन्दा एबिसी थियो, कान्तिपुर एफएम थियो, संसारको के अवस्था यहाँ थियो?
नेताले पाए, कसले दुःख पाए? तपाईँहरूले गर्दै है आन्दोलन, महेन्द्रजी तपाईँहरूले गर्दै आन्दोलन है।
एउटा नेपाल टिभी र रेडियो नेपालले पञ्चायत व्यवस्थाको तपाईँको वकालत गर्थ्यो नि त।
अहिले पनि सडकमा जनताका छोराछोरीहरू, सुन्नुहोस् न, जनताका छोराछोरी सडकमा रगत बगाएर तपाईँलाई माथि पुर्याइदिया हो कि?
जनताको छोराछोरीले आफ्नो हक अधिकारको लागि रगत बगाएको छ, भोलि पनि बगाउँछ।
जनताका छोराछोरी अहिले पनि घाइते भएर, अहिले पनि घाइते भएर, अहिले पनि घाइते भएर जनताका छोराछोरीहरू मृत्यु अथवा जीवनको दोसाधमा ओछ्यानमा लडिरहेका छन्। त्यहाँ तपाईँले वास्ता गर्नुभएको छ? सरकारले दिने भत्ता पनि काट्नु भएको छ तपाईँहरूले त।
हामी राजनीतिमा लागेका मान्छे, हामी कहिले तपाईँको सडकमा हुन्छौँ, कतिपय मान्छे शहादत प्राप्त गर्नुभयो, मृत्युवरण गर्नुभएको छ, कति अङ्गभङ्ग भएको छ।
कसको लागि राखे? अनि नेपाली जनताका छोराछोरी मरेर तपाईँहरूलाई सत्तामा पटक पटक पुर्यायो होइन 2007 यता के गर्नुभयो जनताको लागि अहिलेसम्म भन्नुहोस् त?
हामी नयाँ पुस्ताको लागि कमिङ जेनेरेसन सुखमा होस् भनेर र पटक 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 पुर्याउँदाखेरि तपाईँ आफै कल्पना गर्नुहोस्, 46 सालभन्दा पहिलाको पञ्चायत व्यवस्थाको पालोको नेपाल र अहिलेको नेपालमा कति फरक, कति मान्छेले अधिकार पाएको छ।
खै के फरक जनताको दृष्टिकोणबाट जनताले के पाए?
तपाईँलाई अघि मैले भने यो एबिसी टिभी नै थिएन, तपाईँको हातमा मोबाइल नै थिएन, तपाईँको घरमा बिजुली नै थिएन, त एउटा तपाईँको गोर्खापत्र बाहेक यहाँ केही थिएन, यहाँ तपाईँको हजारौँ हजार
महेन्द्रजी, टिभी खोल्नु, मोबाइल आउनु यो तपाईँले सिर्जना गरे होइन। भूमण्डलीकरणको चेपमा भएका यी विकासहरू मैले गरे भनेर, यो मैले जादुले गरे भन्ने दाबी नगर्नु, जनता हाँस्छन्, ठट्टा हुन्छन्।
जादु होइन होइन, जनताकै लागि र जनताकै प्रयासबाट पनि भएको छ। त्यसैले अहिले मैले आएँ,
जनताकै लागि भए 6 महिना मधेसमा आन्दोलन हुँदै गर्दाखेरि काङ्ग्रेसको प्रवृत्ति के थियो, मधेसप्रतिको दृष्टिकोण भन्नुहोस् त, यहाँबाट सत्य भन्नुहोस् त।
एउटा कुरा भनौँ, मधेसमा आन्दोलन हुँदाखेरि साँच्चीकै कङ्ग्रेस गम्भीर थियो र कङ्ग्रेसले नै वास्तवमा होइन होइन होइन, मैले भने नि वास्तवमा गोली ठोक्नमा कसैको रहर हुँदैन।
गोली ठोक्नमा गम्भीर थियो, राजकिशोरजीले भनिरहनु भएको छ। गोली ठोक्नमा, लोकतान्त्रिक सरकारले अलोकतान्त्रिक काम गर्नमा व्यस्त थियो।
वास्तवमा त्यो बेलामा अब परिस्थितिले हाम्रै कङ्ग्रेसका थुप्रो मान्छेहरू मरेको पनि आन्दोलन भएको बेलामा त शहादत प्राप्त गरेको।
महेन्द्रजी सुन्नुहोस् न,
त्यसैले अहिले तपाईँले भन्नुभयो भने नेपाली कङ्ग्रेस यसलाई धेरै सिरियस रूपमा लिएको छ र पटक पटक हामीले संसदमा पनि पटक पटक तपाईँको प्रधानमन्त्रीलाई हामीले भनेको छ, उहाँले ठिक भन्नुभयो। प्रधानमन्त्रीले अहिले यो मधेस समस्या समाधान भन्दा यसलाई कसरी उचालेर कसरी अगाडि बढाउने, यसलाई तपाईँको अर्कै कोर्समा उहाँ लगिरहनु भएको छ र वास्तवमा एमाले नेतृत्वको सरकारले साँच्चीकै चाहिरहेको छ समस्या समाधान नहोस्।
सुरु त काङ्ग्रेसले गरे हो नि, सुरु त काङ्ग्रेसले गरे हो नि। मधेस आन्दोलनलाई भड्काएको त काङ्ग्रेसको सरकारको पालामा हो नि।
होइन होइन, कङ्ग्रेसको सरकारको पालोमा भड्केको छैन, उहाँहरूले आफ्नो माग राख्ने हक अधिकार उहाँहरूको छ, उहाँहरूले राखिरहनु भएको छ।
राजकिशोरजी,
तर यो सरकारले अहिले पनि त्यसको समस्या समाधानतिर तपाईँको अगाडि बढिरहेको छैन, चाहिरहेको छैन।
राजकिशोरजी, तपाईँहरूको माग ठ्याक्कै भन्नुहोस् त के के हो, ठ्याक्कै आम दर्शकले जान्नु पर्यो।
हाम्रो
11 बुँदे माग, त्यसभन्दा पछाडि 19 21 बुँदे माग होइन।
होइन, हाम्रो माग अब हिजो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट 11 बुँदे माग थियो, यो सङ्घीय गठबन्धन बनिसक्दा अहिले 26 बुँदे भएको छ। हाम्रो माग तपाईँको कुनै लम्बा चौडा छैन, त्यसलाई एकै शब्दमा बुझ्ने हो भने हामीले नेपालको भूभागमा बस्ने सम्पूर्ण नेपाली समान हकका अधिकारी हुन् या सबैलाई राज्यले समान व्यवहार गरून्, हिजो भएका राज्यबाट गरिएका या पछि पारिएका।
यो संविधानको कुन कुन धाराले अहिले त्यसो गरेको छैन मलाई भन्नुहोस् त?
यो संविधानको धाराले त होइन, तपाईँ त्यो किताब बन्द गर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
कुन कुन धाराले सबैलाई समान व्यवहार गरेको?
अहिले राजदूतको जुन सिफारिस गरेको छ नि, त्यसले कुन नेपालको कस्तो नेपाल हो के एकै जात
यो संविधानको धारा कार्यान्वयन आएन राजनीतिक सिफारिसमा, अन्तरिम सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गरेको छ।
तपाईँ कस्तो होइन तपाईँ यो तपाईँले यो होइन सुशीलजी,
होइन होइन, त्यहाँ पनि 284 कि 85 मा छ नि, समावेशी र समानुपातिक हुन्छ भन्ने भनेको छ नि त।
त्यही त यो संविधान त कार्यान्वयनै आएको छैन त राजकिशोरजी।
अरे त्यसो भए अन्तरिम संविधान भन्दा पनि यो संविधान जुन अहिले बनाएको छ त्यो गए गुज्रेको संविधान बनाएको छ।
होइन राजकिशोरजी, उहाँले भन्नुभयो नि संविधान कार्यान्वयन भएको छैन, यही बुँदाबाट त संविधान कार्यान्वयनतिर त अगाडि बढ्न सक्थ्यो नि त। राजदूतको नियुक्ति समावेशी र समानुपातिक गरेर त अगाडि बढ्न सक्थ्यो नि त, तर यो सरकारले गरेन नि त।
हो, संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा काङ्ग्रेस किन बाहिर गएको? काङ्ग्रेस संविधान निर्माणमा एक ठाउँमा बसेको थियो, काङ्ग्रेस एमाले ए माओवादी। संविधान निर्माण भइसकेपछि कार्यान्वयन जस्तो चुनौतीपूर्ण अवस्थामा काङ्ग्रेस कसको इसारामा बाहिर गएको थियो?
अब
समस्या बिग्रेको त्यहाँनिरबाट हो।
तपाईँ हेर्नुहोस्, अब यो रूपान्तरित संसद हो र संसदमा लोकतन्त्रमा प्रतिपक्ष हुन्छ र हामी प्रतिपक्षमा भएर त यो सरकारले यसरी बदमासी गरिरहेको छ।
महेन्द्रजी, तपाईँहरूको प्रतिपक्षको खेल खेल्ने बेला होइन भनेको।
र सुन्नुहोस्, हामी प्रतिपक्षमा नभएको भए त यो सरकार त कसरी अगाडि बढ्थ्यो तपाईँको एकलौटी रूपमा।
ए, प्रतिपक्षमा बसेर के गर्नुभयो अहिलेसम्म एउटै भन्नुहोस् त मलाई, के गर्नु,
हामीले अहिले हाम्रै डरले बरु यो सरकार थोरै भए पनि जनताको जुन समस्याहरू प्रति जुन अलिकता यो सरकार सहानुभूति राख्दछ, थोरै भएर पनि नभए यो सरकार त तपाईँको भन्नु वास्तवमा उहाँले भन्नु विगतका सरकारभन्दा पञ्चायतका सरकारभन्दा पनि यो सरकार असहिष्णु अवस्थामा गइरहेको छ नि।
के गर्यो भने जनताको कुन चाहिँ समस्या उठाउनु भयो तपाईँहरूले? महेन्द्रजी,
पञ्चायतकालमा भनौँ आन्दोलनकारीसँग वार्ता हुने वा आन्दोलनकारीलाई तपाईँको यो
अनि वार्ताको पहल कदमी काङ्ग्रेसले लिन सक्दैन, सरकारले मात्रै वार्ता गर्नुपर्छ भनेर कहाँ लेखेको छ भन्नुहोस् त?
हामी त तयार छौँ। हाम्रो नेता शेरबहादुर देउवाले भनिसक्नु भएको छ कि यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरौँ र अस्ति पनि प्राइम मिनिस्टरसँगको मिटिङमा पनि उहाँले भन्नुभयो।
तयार होइन, तपाईँहरू उछालिरहनु भएको छ यो आन्दोलनलाई।
तर तपाईँको आज पनि केपी ओलीजीको बोली जुन हामीले सुन्यौँ नि, तपाईँको खालि यो आन्दोलनलाई भड्काउने हिसाबले मात्रै गरिरहनु भएको छ।
मेरो प्रश्नले केपी ओलीजीको बोलीको डिफेन्ड गरिराखेको छैन। काङ्ग्रेस चाहिँ लोकतन्त्रमा जनताका असन्तुष्टिलाई सम्बोधन गर्ने बेलामा काङ्ग्रेसको लोकतान्त्रिक चरित्र किन देखिएन भन्ने कुरो मैले गरिराखेको छु। सरकारमा जान खुट्टा उचालिराखेको छ, यो माओवादीको कार्ड खेल्छ, कहिले के गर्छ होइन। मधेसको आन्दोलनलाई यसरी समाधान गर्नुपर्छ भन्ने उसको स्पष्ट खाका केही छ? कहाँ देखिया छ ल भन्नुहोस् त?
छ हाम्रो, सुन्नुहोस्, हाम्रो खाका के छ भने हाम्रो सभापतिजी शेरबहादुर देउवाले भनिसक्नु भएको छ, मधेसवादी दलहरूको जुन माग छ, सीमाङ्कन हेरफेर प्रमुख माग जुन उहाँहरूको छ, त्यस लगायत केही नागरिकताको मागहरू छ वा समावेशी समानुपातिक वा राजदूत नियुक्तिमा वा संवैधानिक अङ्गका नियुक्तिहरूमा उहाँले उहाँहरूसँग बसेर अनि हामीले समाधान गर्छौँ, उहाँहरूकै सहमतिमा संविधान संशोधन गर्नु परे पनि संविधान संशोधन गर्छु भनेर शेरबहादुर देउवाले बोलिसक्नु भएको छ। र त्यसैको लागि हामीले वास्तवमा
अखण्ड सुदूरपश्चिमको नारा घन्काउँदै शेरबहादुर देउवाजीले होइन समस्या उल्झाएको सङ्घीयताको सवालमा
अब तपाईँले अखण्ड सुदूरपश्चिमको धेरै धेरै पहिला भइसक्यो, त्योभन्दा मुलुक धेरै अगाडि बढिसकेको छ।
कहिले 8 बुँदे कहिले 6 बुँदे, सुन्नुहोस् त महेन्द्रजी, कहिले 8 प्रदेश, कहिले 7 प्रदेश, कहिले 4 प्रदेश झार्ने तपाईँहरू होइन, कसको कुन आधारमा त्यो गरे? हिजो सङ्घीयतालाई उचाले तपाईँहरू सबै तिनै दल मिलेर होइन, अनि अहिले यस्तो कुरा गर्ने
हेर्नुहोस्, अहिलेको सीमाङ्कन नि वास्तवमा प्राविधिक भन्दा पनि यो राजनीतिक समस्या हो र यसलाई राजनीतिक रूपमै समाधान गर्नुपर्छ। र मलाई लाग्छ अहिले अब कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूको संयुक्त सहमतिले नै सीमाङ्कनको कुराहरू तपाईँको समाधान हुन्छ।
हो। अब अहिले प्रतिपक्षसँग
अहिले खालि म तपाईँले भन्छु, प्राविधिक रूपले पनि गर्यो भने जबसम्म दलहरूको बिचमा सहमति हुँदैन नि त्यो प्राविधिक रूपले पनि तपाईँको समाधान गर्न सक्दैन। त्यसैले नेपाली काङ्ग्रेस अहिले पनि मधेसवादी दलका नेताहरूसँग पनि सम्पर्कमै छ र त्यसपछि सरकारसँग पनि सम्पर्कमै छ र नेपाली कङ्ग्रेस यसको लागि मध्यस्थकर्ताको भूमिका अहिले पनि खेलिरहेको छ। र त्यही भएर हामीले वास्तवमा यो सरकारको आवश्यकता छैन, यो सरकार खालि राजदूत नियुक्ति, न्यायाधीश नियुक्ति, सरुवा बरुवा मात्रै हो कि।
त्यही त, काङ्ग्रेस आएपछि
त्यही भएर हामीले जनताले, त्यसै भएर जनताले यो सरकार परिवर्तन गर्न खोजेको।
चाहिँ यहाँ छुमन्तर हुन्छ, काङ्ग्रेस आएपछि छुमन्तर हुन्छ समस्याको, होइन राजकिशोरजी? हो
मलाई लाग्छ विगतमा पनि कङ्ग्रेस आएर संविधान आयो, एमालेका र माओवादीका चार चारवटा प्रधानमन्त्री ल्याउन सकेन।
ल,
47 सालमा पनि कङ्ग्रेसकै प्रधानमन्त्री भएर संविधान आयो, लोकतान्त्रिक संविधान। त्यसपछि अहिले पनि 72 सालमा पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार आयो।
त्यही त, त्यो संविधानलाई फाल्न जनताले के गर्नु पर्यो होइन?
संविधान ल्याउँदाखेरि अलिकता त्रुटि हुन्छ, तर त्यो त्रुटिलाई हामीले संविधानमै धारा राखेका छौँ नि, संशोधन मार्फत त्यो त्रुटिलाई जनताको आवाजलाई सच्याउने कि।
पटक पटक तपाईँहरूमा ल ठिक छ राजकिशोरजी हो, अब काङ्ग्रेसको सरकार आयो भने चाहिँ छुमन्तर हुन्छ हो।
हाम्रो अब यो सरकारसँग तपाईँको काङ्ग्रेस आयो भने छुमन्तर हुने या एमाले रह्यो भने हाम्रो हुने भन्दा पनि हाम्रो, किनभने हाम्रो जुन मुद्दाहरू छ त्यसको लागि त वास्तवमा यो संविधान सभा के भन्छ रूपान्तरित संसदबाट 2/3 चाहिन्छ। त्यसको लागि काङ्ग्रेस, एमाले, माओवादी मिल्नुपर्छ। त्यसमा काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले त्यो नेतृत्व लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। रहेको के भने अब होइन, ठिक होइन,
काङ्ग्रेसको जिम्मेवारी कहाँनिर देखियो? तपाईँकै शब्दमा संविधान आउँदै गर्दाखेरि तपाईँहरूलाई किनारामा धकेलियो, जनताको माग सम्बोधन गरिएन भन्नुभयो।
होइन, त्यो त्रुटि त भएकै हो, काङ्ग्रेसले त्यो निर्वाह गर्न सकेन त्यो होइन सुशीलजी, मैले त्यही भने।
माग सुन्नुहोस् त, गत माघ 8 मा संविधान संशोधन भयो।
त्यसैले हामीलाई सरकारसँग धेरै हामीले भनौँ न काङ्ग्रेसको सरकार आयो या एमालेको सरकार आयो भन्दा पनि हामीले स्पष्ट रूपमा के भनेका छौँ भने पार्टीको रूपमा, सरकारभन्दा पनि पार्टीको रूपमा काङ्ग्रेस, एमाले, माओवादी जनताप्रति जिम्मेवार हुनु पर्यो। जनताको जायज मागहरू जो चाहिँ भोलि यो राष्ट्रिय अखण्डताको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय जीवनको लागि जुन राम्रो हुन्छ त्यो गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो। जहाँसम्म रह्यो सरकारको कुरा, यो सरकार वास्तवमा के हो भने अलिक गैर जिम्मेवार भयो। यो तपाईँको थोरै पनि लोकतान्त्रिक चरित्र देखाएन। झन् जनतालाई डिभाइड एन्ड रुल गर्ने जुन यिनीहरूको जुन पोलिसी छ। अर्को कुरा, जसरी यहाँ नेपालमा कम्युनिस्टहरू पोलराइज भएर अहिले जसरी अन्तर्राष्ट्रिय कम्युनिटीलाई नेपालमा जबरजस्ती तानेर जुन एउटा अन्तर्राष्ट्रिय क्रीडास्थल बनाउन खोज्दैछ, त्यो हाम्रो लागि चिन्ताको विषय हो।
त्यसो त तपाईँहरूको आन्दोलनमा सिंहदरबार घेराउमै विदेशीहरू छन् भन्ने सुन्नमा आइराखेको छ,
अब सुन, यो नेपाल हो, कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै अब विदेशीहरू, तपाईँको विदेशीहरू पनि अन्यायमा परेका जनताहरूलाई साथ दिन आयो भने त्यो त स्वागत योग्य हो नि।
देखिएको छ। विभिन्न कसरी स्वागतहरू हुन्छ? घरेलु हाम्रो राजनीतिमा हामी टुङ्ग्याउने हो सबै कुरा।
तपाईँ यो कुरा यो
तपाईँलाई पर्यो भन्दैमा विदेशी आउँदा स्वागत योग्य हुन्छ?
सुशीलजी, यो कस्तो तपाईँले यो सङ्कीर्ण 21औँ शताब्दीमा तपाईँलाई म एउटा उदाहरण दिन्छु।
21औँ शताब्दीमा नि हाम्रा राष्ट्रियताका आफ्नै आफ्नै कुरा छन्।
राष्ट्रियता भनेको के हो तपाईँलाई थाहा छ? तपाईँलाई साउथ अफ्रिकामा जब कोला र गोरा र कालाको ऊ भइरहेको थियो, महात्मा गान्धी, भारतका महात्मा गान्धी गएर त्यहाँ तपाईँको आन्दोलन गर्यो।
तपाईँलाई चाहिँ थाहा छ राजकिशोरजी,
कुरा बुझ्नु न, अन्याय जहाँ हुन्छ त्यहाँ मानवता जानेका बुझेका मानवतावादीहरू तपाईँको भारतमा आजादीको आन्दोलन भइरहँदा हाम्रै देशका बीपी कोइरालाहरू, गणेश मान्जीहरू, धेरै वरिष्ठ नेताहरू गएर त्यो आजादीमा होमिनु भएको हो।
त्यतिखेर सुन्नुहोस्, आजादीको कुरो थियो, कुनै एउटा सिस्टमलाई फाल्नु थियो राजकिशोरजी।
तपाईँ कस्ता यो नेपालमा जहाँ जनताको कुरा होइन, सुन्नु न, जहाँ जनताको कुरा आउँछ अनि राष्ट्रियताको कुरा आउँछ, के त्यो तपाईँको देश लुट्न आएको हो?
अहिले तपाईँहरू यो सिस्टमलाई फाल्न खोजिरहनु भएको छ, तपाईँहरू अहिले यो सिस्टमलाई फाल्न खोजिरहनु भएको छ।
तपाईँ त्यहाँ सिंहदरबार बसेर जनतामाथि गोली बर्साउन तयार भएपछि ती विदेशीहरू जो
सुन्नुहोस् त, तपाईँ सुन्नुहोस् त, यो त्यो त आफैपट्टि एकचोटि ऐना हेरौँ न। सिंहदरबारबाट गोली हान्दै गर्दा काङ्ग्रेसको सरकारले पछाडिको निर्वाचनमा काङ्ग्रेसलाई किन, काङ्ग्रेसकै सरकारलाई तपाईँहरू मत हाल्न आउनु भएको थियो नि त, पछि काङ्ग्रेसकै उम्मेदवारलाई हाल्न आउनु भएको थियो नि त।
मैले काङ्ग्रेसको सरकारलाई कहाँ डिफेन्ड गरेको छु रे? त्यो तपाईँको कस्तो, अब त्यो तपाईँको यो आन्दोलनलाई फेरि तपाईँ एउटा प्राविधिक त्यो रणनीति हिसाबमा जसरी मैले भने नि, अहिले मलाई लाग्छ ओलीजीको ठाउँमा अरू कुनै यदि एमालेकै कुनै नेता भइदिएको भए अलि बढी सहज स्थिति हुन्थ्यो।
त्यो इतिहास बिर्सने आफ्नो चाहिँ।
एउटा व्यक्तिको कारणले गर्दा जसरी वातावरण बिग्रेको छ, जसरी तपाईँको जनताको बिचमा पोलराइजेसन भएको छ, जनताको बिचमा एक किसिमको एउटा समुदायलाई अपमानित हुने जुन एउटा अवस्था सिर्जना भएको छ र त्यहाँ विद्रोह जन्मिने जुन ऊ गरेको छ, मैले पार्टीभन्दा पनि एमालेकै अर्को नेता भइदिएको भए मलाई लाग्छ यो सरी स्थिति बिग्रिनेवाला थिएन। काङ्ग्रेस त्यहाँ भइदिएको भए या काङ्ग्रेस अरू दल भइदिएको भए अलिक जिम्मेवार मान्छे भइदिएको भए।
ल महेन्द्रजी,
त्यसैले म के भन्छु भने एउटा व्यक्तिको कारणले, एउटा व्यक्तिको सनकमा पनि तपाईँको हिटलर एउटा व्यक्ति न थियो, त्यसको सनकमा विश्वयुद्ध भइगयो, त्यत्रो मानवको हत्या भयो, त्यत्रो तपाईँको सम्पत्तिको ऊ भयो। त्यसैले कुनै व्यक्तिको सनकमा पनि कहिलेकाहीँ राज्यले जनताले ठुलो दुःख भोग्नु पर्दो रहेछ। त्यसैले यो
बेला बेलामा तपाईँहरूको सनकले गर्दा मधेसी जनताले दुःख भोग्छन्, यताका ठुलाको सनकले गर्दा सम्पूर्ण जनताले दुःख भोग्छन्, त्यही त रहेछ नि।
अब यसलाई हामी आफै सडकमा छौँ, सडकमा भएका मान्छे त के सनक किन गरिएन त, किन गरिएन यार?
पटक पटक त हुनुहुन्थ्यो नि त सरकारमा, त्यतिखेर के गर्नुभयो मधेसी जनताको लागि? के गर्यो? एउटै उदाहरण भन्नुहोस् त मलाई, कुन गर्नुभयो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आज त्यो हामी भएको त्यो सिंहदरबार, हामी भएको त्यो राज्य व्यवस्था र अहिलेको राज्य व्यवस्था हेर्नु हो भने आकाश जमिन त्यही फरक हुन्छ होइन?
त्यतिखेर भित्र बस्दा त फरक भइहाल्छ नि।
किन
प्राडो पजेरोको झ्यालबाट हेर्दा, ढोकाबाट हेर्दा देशै अर्कै देखिन्छ, सिंहदरबारको झ्यालबाट अर्कै देखिन्छ।
अब सुशीलजी त्यो निर्णय नै हेरौँ न, तपाईँले यो कुरा
ल महेन्द्रजी,
हजुर हजुर
गरिरहँदा तपाईँले त सिधै ओलीजीको वकालत गरे जस्तो।
हस्,
हजुर।
मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
वकालत होइन, प्रश्न सोधेको।
यो देश भनौँ न, काङ्ग्रेस एमाले माओवादी त साइन गरेरै बनाएको संविधान न हो। यो संविधान कार्यान्वयनको कुरा गर्नुहुन्छ तपाईँ, महेन्द्रजीलाई बारम्बार सोधिरहनुहुन्छ काङ्ग्रेसको कारणले कारण। म भन्छु यो संविधानको सबभन्दा ठुलो अपमान गरेको हो भने, यो जुन निर्मित संविधान छ, नयाँ संविधानको सबभन्दा कोही बरखिलाफ गरेको हो भने त्यो यो देशको त्यो सरकार हो। म एउटा तपाईँ वास्तवमा भन्यो भने यो उदाहरण दिएर यो काम कारबाहीलाई सर्वोच्चमा मुद्दा हाल्न पनि सकिन्छ।
हाल्नुहोस् न त, किन नहाले,
संविधानको भावनाको ठिक विपरीत काम गरेको छ।
किन नहाले त्यसो भने?
कुरा बुझ्नु भएन?
कुरा बुझ्यो, मुद्दा किन नहाले भनेर सोधे हामीले।
त्यसैले तपाईँले सबभन्दा मैले सुरुमै निवेदन गरेँ, जो अगुवा त्यो नै बाटो बिराएपछि सरकारले नै संविधान नमानेपछि कसको के लाग्छ?
ल महेन्द्रजी, समस्याको समाधान के त भने? छैन त, यसको समस्याको समाधान छ नि होइन?
अब किन छैन? छ, सुन्नुहोस्, होइन होइन होइन, हेर्नुहोस् हेर्नुहोस्, होइन होइन होइन, एउटा कुरा भन्नुहोस् न, माओवादी जनयुद्ध हुँदाखेरि त्यो बेलामा पनि समस्याको समाधान छैन, के के हुन्छ भनेर आखिरमा समाधान त भयो त।
यसै गरी आन्दोलन गर्ने, अब समय बिताइरहने हो त, यो मुलुकमा केही नगर्ने अब?
त्यसपछि पहिलो संविधान सभा
काङ्ग्रेस भन्थ्यो नि त गुलीले खेलाउने केटाकेटी हो नि, एक दिनमा तह लगाइन्छ भन्थ्यो काङ्ग्रेस।
होइन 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 होइन, दोस्रो पहिला पहिला सुशीलजी, पहिलो संविधान सभा सफल भइसकेपछि त्यसपछि पनि के के हुन्छ, अब सब भत्ताभुङ भयो, त्यसको पनि समाधान निस्क्यो।
अहिले मधेसको आन्दोलनलाई त्यही भनिरहनु भएको
अहिले पनि वास्तवमा राजकिशोरजीले भन्नुभयो भने एउटा कुरा के छ भने सरकार भनेपछि पहिला मलाई भन्नु, सरकार भनेपछि त गार्जियन हो नि।
तपाईँहरूको हटले मुलुक बिग्रियो के?
र अहिले सिंहदरबार एकछिन होइन पहिले र अहिले आन्दोलनकारीहरूले मधेसवादी दल र जनजातिहरूले सिंहदरबार घेर्न आएपछि त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ।
आफू सरकारमा बस्दा त्यो महसुस किन भएन? सुन्नुहोस् न,
किन पोजिटिभ रूपमा कि सुन, होइन होइन प्रतिपक्ष होइन, सिंहदरबारप्रति छैन, होइन सिंहदरबारप्रति उहाँहरूको विश्वास छ, किनभने सिंहदरबारप्रति अपनत्व छ, सिंहदरबार हाम्रो हो भनेर उहाँहरूले यो भावले घेर्न आउनुभएको छ, नभए त अन्यत्र जान्थ्यो नि त।
अहिले तपाईँहरू प्रतिपक्षमा भए पोजिटिभ रूपमा लिने, मधेसमा आन्दोलन गर्दै गर्दा गोली हान्ने, त्यही हामीलाई नेपाली बन्न मन छ, पूर्ण रूपमा नेपाली बन्नुपर्छ भनेर मधेसमा 6 महिना आन्दोलन हुँदाखेरि काङ्ग्रेसले के गरेर बसेको थियो?
त्यसैले के छ भने यो भावनालाई मधेसी र जनजातिको, सुन्नुहोस्, मधेसी र जनजातिको
अहिले अरूलाई नैतिक शिक्षा र अर्ती दिन आउँछ तपाईँहरूलाई होइन?
एउटा कुरा त्यो बेलामा पनि एउटा कुरा उहाँले राजकिशोरजीले भन्नुभयो ठिक छ, त्यो बेलामा पनि नेपाली काङ्ग्रेसको एकलौटी सरकार थिएन। नेपाली काङ्ग्रेसले संशोधन विधेयक तपाईँको हो, संशोधन विधेयक हामी तयार छौँ, कङ्ग्रेसका मान्छे त हामी तयार छौँ नि, होइन हामी तयार छौँ।
यसो त अहिले नै एमाले भन्ला नि, अहिले एमाले भन्ला नि, राजावादीसँग घाँटी जोड्न परेको छ भन्ला एमाले, ए माओवादीले। अनि
मधेसको समस्या समाधानको लागि, जनजातिको समस्या समाधानको लागि, समावेशी समानुपातिको लागि यो सरकारले एजेन्डा ल्याओस्, नेपाली कङ्ग्रेस तयार छ।
किन एमाले अहिलेको काङ्ग्रेसले ल्याउनु हुँदैन, एमाले ल्याउनुपर्छ अथवा सरकारले मात्रै ल्याउनुपर्छ?
अब एउटा कुरा के छ भने सरकारमा एमाले छ र एमाले सरकारकै काम हो यो।
मैले कुरो बुझिनँ भने सरकारले नै एजेन्डा ल्याएर मिलाउनु पर्छ भन्ने कहाँ लेखेको छ? पुरानो संविधानमा छ कि यहाँ छ कि कहाँ छ भन्नु कहाँ लेखेको छ?
लेख्या छ, म तपाईँलाई भन्छु, म लेख्या छ भन्छु, किनभने यो संविधानको कार्यान्वयन नेपाली जनताको असन्तुष्टि, सुन्नु
संविधानको कार्यान्वयनको कुरो होइन, मधेस आन्दोलनलाई सम्बोधन गर्ने कुरा काङ्ग्रेसले गर्न सक्दैन, उसले पहल कदमी लिन सक्दैन।
होइन नेपाली जनताको गार्जियन यो सरकार भएको कारणले नेपाली जनताको यदि आवाज उठ्छ भने, असहमति छ भने त्यसलाई सहमतिमा ल्याउने, यो संविधानप्रति विश्वास दिलाउने, यो राज्यप्रति विश्वास दिलाउने, होइन?
ल सरकारले गरेन रे, मानौ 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 सरकारले गरेन रे, भिरबाट हाम फाल्न दिने त अब यो मुलुकलाई काङ्ग्रेसले हेरेन नि।
त्यो भिरबाट हाम फाल्न दिँदैन, कङ्ग्रेस लागिरहेको छ र म तपाईँलाई भन्छु चाँडै दिन आइरहेको छ, यो समस्या नेपाली कङ्ग्रेसले समाधान गरेरै छोड्छ र यो संविधानलाई पनि कार्यान्वयन गरेरै छोड्छ।
अनि अनि मुलुक कता गइरहेछ? काङ्ग्रेसको चिन्ताको विषय यो होइन। काङ्ग्रेसको चिन्ताको विषय त संसदीय सुनवाई समितिमा 15 सदस्य कि 73 सदस्य भन्ने हो। उसको चिन्ताको विषय त ए माओवादी कार्ड फ्याँकेर सरकार ढाल्ने हो। मधेस आन्दोलनमा तपाईँहरू अहिलेसम्म स्पष्ट बोल्नु नै भएको छैन।
एउटा कुरा के भन्छु भने संसदीय सुनवाई समितिमा म आफै हुँ, मैले संसदीय सुनवाई समितिमा यही कुरा भनेको थिएँ, जुन त्यो बेलामा राम सिटौलालाई उहाँहरूले हटाउनु भयो र यो 73 सदस्यीय कमिटी हुँदैन उहाँहरूले भन्नुभयो। त्यसपछि पछि हामीले के भन्यो, सुशील कोइरालालाई तपाईँहरूले अप्ठ्यारो पार्दै हुनुहुन्छ, पछि अर्को प्रधानमन्त्री आयो भने झन् अप्ठ्यारोमा पर्छ र आज अहिलेको सरकारले गरेका नीतिहरू सबै तपाईँको अप्ठ्यारोमा गइसक्यो नि त।
अब यो प्राविधिक अप्ठ्यारोमा फस्ने हो त मुलुक यतिखेर महेन्द्रजी, यो प्राविधिक अप्ठ्यारोमा फस्ने हो त?
त्यसैले गलत मैले भने एमाले पार्टीले जहिले पनि तपाईँको संविधान भन्दा पनि वा तपाईँको अरूलाई अप्ठ्यारो पार्ने हिसाबले जुन काम गरिरहेको छ, यो पनि अहिले संसदीय सुनवाई समितिको बारेमा, संसद नियमावलीको बारेमा पनि तपाईँको एमालेकै अर्घैको कारणले अहिलेसम्म यस्तो स्थिति छ।
ल राजकिशोरजी, धारा 192 पढ्नुहोस् न, त्यहाँ 15 सदस्यीय संसदीय सुनवाई समिति हुनुपर्छ भन्ने छ।
के छ भन्नु न। अनि यो मन्त्रीमण्डल कति सदस्य छ?
अनि तपाईँले के भन्नुभयो?
यो मन्त्रीमण्डल सुशीलजी कति सदस्य छ?
अन्तरिम व्यवस्था, सङ्क्रमणकालीन व्यवस्था, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत मन्त्रीमण्डल बन्यो।
होइन, यो मन्त्रीमण्डल तपाईँले फेरि भन्नु न, यो मन्त्रीमण्डल कति सदस्य छ र संविधानमा कति सदस्य मन्त्रीमण्डल भनेछ?
ए मन्त्रीमण्डल, तपाईँलाई के भन्नुभयो?
ए केपी ओलीले मन्त्री बनाउँदाखेरि संविधान नाङ्ने, त्यो पनि
सकेको जति संविधान कार्यान्वयन गर्दै जाउँ भने होइन?
अहिले कुरा भनौँ, त्यहीँ लेखेको छ, संसदीय सुनवाईमा पनि लेखेको छ।
अघि भर्खर
यो सङ्क्रमणकालीन व्यवस्था भएकोले त्यो 15 सदस्य बन्नको लागि राष्ट्रसभा बन्नु पर्यो, 15 सदस्य बन्नको लागि प्रतिनिधि सभा बन्नु पर्यो र राष्ट्रसभा, सुन्नुहोस्, राष्ट्रसभा बन्नको लागि स्थानीय निकायको निर्वाचन हुनु पर्यो।
तपाईँले अघि तर्क गर्नुभएको थियो संविधान जति सकिन्छ कार्यान्वयन गरौँ, जति सकिन्छ संविधानलाई कार्यान्वयन गर्दै जाउँ भन्नुभएको हो भने संसदीय सुनवाई समितिबाट सुरु गरौँ।
कसरी 15 सदस्य त यसको लागि हुँदैन, 15 सदस्यको लागि राष्ट्रसभा हुनु पर्यो।
ल राजकिशोरजी, महेन्द्रजीले जुन ढङ्गबाट चर्कोसहित करार आउनुभयो नि 15 कि 73 भन्ने कुरामा, यो 15 भए पनि 73 भए पनि अहिले यो देशका मुलुकका जनतालाई र आन्दोलनरत पक्षलाई केही फरक पार्छ यसले?
राष्ट्रसभा हाम्रो देशमा छँदै छैन।
पार्छ कि पार्दैन? सिधै होइन, पार्छ कि पार्दैन यो कुराले?
मैले सुरुमै निवेदन गरेँ कि हाम्रो यो होइन, पार्न त किन नपार्नु, पार्न त किन,
यो ठिकै हो, यो अहिले जेबमा फसिरहेको छ दलहरू, तीन दलहरू अहिले जेबमा फसिराखेका छन्, यो सही हो?
निश्चित रूपमा यो सरकार होइन, तीन दलभन्दा पनि यो सरकारको यो मनमानीलाई रोक्नको लागि म त भन्छु योभन्दा पनि कडा हिसाबले काङ्ग्रेस प्रस्तुत होइन।
कुन चाहिँ सरकार आयो भने मनोमानी गर्दैन भनिदिनुहोस् न मलाई।
त्यो आएन भने जनता फाल्नुपर्छ। भोलि काङ्ग्रेसै हेर्नुहोस्, जसले गल्ती गर्छ त्यसले सजाय पाउनुपर्छ।
यही सरकारलाई मनोमानी गर्नबाट रोकौँ के?
तर अहिले
सरकारलाई मनोमानी गर्यो भन्ने नाममा सरकार फेर्न थाल्यो भने मुलुक अब 52 53कै स्थितिमा जाने हो।
अनि के अनि सरकारमा बसिरहने सनकको भरमा निर्णय गरिरहने, त्यसको सनकको निर्णय अनि हामी चेन्ज नगरौँ भनेर त्यसलाई थापिरहने अनि देशलाई अनि तपाईँ होइन, मैले यो हाम्रो धेरै हामी कसरी हटाउने, यसको के छ विधि प्रक्रिया के छ, गएर डाइरेक्ट गोली ठोक्न त सकिँदैन।
अर्को सनकपूर्ण निर्णय गर्ने आउँदो रहेछ नि त फेरि। चेन्ज नगरौँ भने होइन, सनकमा निर्णय गर्ने त्यो प्रवृत्तिलाई हटाउँ पहिला। गोली ठोकेर समस्याको समाधान हुन्थ्यो भने त मधेसमा भइसक्थ्यो नि, फेरि कहाँ कुन तर्फमा जानुहुन्छ तपाईँ?
अब त्यो मान्छे होइन, मान्छेको के हुन्छ कहिलेकाहीँ सुशीलजी, म बडो विनम्रतापूर्वक निवेदन गर्छु, यो मान्छेसँग समस्या के हो भने हाम्रो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँसँग समस्या के हो भने परिस्थितिले उहाँलाई यस्तो ठाउँमा पुर्याइदिएको छ कि उहाँलाई अब फेरि प्रधानमन्त्री हुनु छैन, बुझ्नु भएन? उहाँले जीवनको अन्तिम समय काट्दै हुनुहुन्छ र उहाँले त्यो सनकको कारणले गर्दा होइन व्यक्ति
व्यक्तिगत कुरा नगरौँ के, प्रधानमन्त्रीको सनकमा चले यो हुकुमी शासन हो भने तपाईँ के भन्दै हुनुहुन्छ?
हो त नि, के हो त नि? अनि उसले आफै बनाएको संविधानलाई नमानेपछि त्यसलाई के भन्ने? म तपाईँलाई ल अब 10 चोटि भनिसकेँ यार, उहाँको निर्णय यो 6 महिनाको निर्णयलाई मैले तपाईँको जनताले
संविधान कहाँनिर मानेन भनिदिनुहोस् न ल, कहाँनिर मानेन संविधान? संविधान कार्यान्वयन आएको छैन भन्नुहुन्छ उहाँलाई सोध्यो, संविधान कार्यान्वयन आउन बाँकी छ।
अनि उहाँले
पहिले उहाँले मान्नु भएन मन्त्रीमण्डल गठन गरेर।
कुन आधारमा
25 संविधानमा 25 सदस्यीय मन्त्रीमण्डल बनाएको छ, अहिले कति सदस्य छ तपाईँ भन्नु त?
अन्तरिम सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गर्नुभएको हो, त्यो गैर कानुनी छैन।
हो, एउटा हुने अन्तरिम हो, जसरी तपाईँको अन्तरिम सङ्क्रमणकालीन छ नि, अनि संसदीय सुनवाई अन्तरिम सङ्क्रमणकालीन नहुने।
होइन, त्यो मात्रै होइन
महेन्द्रजी सुन्नुहोस्, राजकृष्णजी, मैले तपाईँलाई रोकेँ।
सुशीलजी, यो सरकार कस्तो हो भने त्यही सरकारमा उप प्रधानमन्त्री भइरहने, ऊ चाहिँ गणतान्त्रिक संविधानको सङ्घीयता सहितको संविधानको तपाईँको भनौँ न शपथ गरेर प्रधानमन्त्रीको कुर्सीमा बस्ने, उप प्रधानमन्त्रीको कुर्सीमा बस्ने, त्यही व्यवस्थाको विरोध गरी हिँड्ने, ऊ चाहिँ जेल जान नपर्ने, मधेसी जनता मेरो अधिकार देऊ मेरो पहिचान देऊ भन्दा गोली खानुपर्ने, योभन्दा विडम्बना के हो?
महेन्द्रजी सुन्नुहोस् त,
त्यसैले तपाईँले भन्नुभयो नि, अब यो सरकारैको चरित्र हेर्दा त्यो आफै यो सरकारबाट उ गर्न सकिन्छ।
एउटा सुन्नुहोस् त, मेरो प्रश्नले यो सरकारको चरित्रको डिफेन्स गरिराखेको छैन, मैले प्रवृत्तिगत समस्या औलाइराखेको छु।
सङ्घीयता विरोधी, गणतन्त्र विरोधी होइन, तपाईँको यो देशको दुर्भाग्य हो।
यो सरकारको विकल्पमा अर्को नेतृत्व, अर्को दलको नेतृत्वको सरकार आए पनि हुनेवाला केही छैन।
यो सरकार यो
प्रवृत्ति, पात्र, दृष्टिकोण उस्तै छ, फरक ज्ञानका एउटै मुलाहरू हुन्।
चेन्ज भएर आउनुपर्छ, चेन्ज भएर आउनुपर्छ, चेन्ज भएर आउनुपर्छ।
होइन होइन, त्यसरी तपाईँ
होइन कसरी भनौँ, म भन्छु नि उदाहरणसहित सुन्नुहोस् त।
होइन, आएन भने समस्या ज्यूका त्यो रहन्छ।
ल अब आउने भने के काङ्ग्रेस नेतृत्वको सरकार हो के माओवादी नेतृत्वको सरकार हो? होइन, काङ्ग्रेस नेतृत्वको सरकारले संविधान जारी गरेको अवस्था यो छ र काङ्ग्रेसले जबरजस्ती गरेर पुनर्निर्माण विधेयकसँगै चेपुवामा पारेर संविधान संशोधन गर्न खोजेको माघ 8 मा गरेको 126 दिन भएको थियो संविधान निर्माण भएको, गरेको संविधान संशोधन पछि पनि मधेस केन्द्रित राजनीतिक दल र आदिवासी जनताले जनजातिले चित्त बुझाएको छैनन्।
अनि त्यसको चित्त बुझाउनु पऱ्यो कि परेन?
पर्यो त, अनि किन भाग्यो त कार्यान्वयन गर्ने बेला?
कसले चित्त बुझाउने? होइन, कसले चित्त बुझाउने?
कार्यान्वयन गर्ने बेला सरकार छोडेर भाग्यो किन?
होइन, सरकार छोडेर भएको होइन, सुन्नुहोस्, होइन होइन, सरकार छोडेर भएको होइन।
किन भाग्यो होइन? अघिल्लो दिनसम्म हामी प्रधानमन्त्रीको निर्वाचन उठ्दैनौँ भने काङ्ग्रेसले भोलिपल्ट कसको इसारामा गरे? सुरुवात त्यहाँबाट भएको छ क्या, यो समस्याको समाधान खोज्ने त्यहाँबाट खोजौँ।
त्यही त यहाँ के देखियो भने नि, म तपाईँले भनिदिन्छु, सुन्नुहोस् सुशीलजी, यहाँ मैले पहिला पनि भन्ने गरेको छु, यो पञ्चायत कालमा पनि पञ्चहरूले जति गल्ती गरे पनि उसले अरूलाई दोष लाउँथ्यो, मैले गरेको छैन। अहिले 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 पनि के भइरहेछ भने अरू तपाईँले भन्नु कसको इसारामा?
काङ्ग्रेसले त्यही गरिरहेछ त, काङ्ग्रेसले त्यही गरिरहेछ अहिले।
यहाँ संसदले प्रधानमन्त्री बनाउँछ, संसदले सरकार परिवर्तन गर्छ, संसदलाई जनताले बनाउँछ, अनि त्यसपछि कसको इसारामा? जनताको इसारामा। अहिले सुन्नुहोस्, यो सरकार तपाईँको सबैतिरबाट, यो सरकार यो रहिरहनु, सुन्नुहोस् म तपाईँलाई सोध्छु, यो सरकार रहिरहनु पर्ने कुनै कारण छ?
ए जनताले अहिले कार्यान्वयन गर्ने बेलामा बुलुक्क उठेर भाग भनेको थियो,
यो सरकार सुन्नुहोस्, यो सरकार सुन्नुहोस्, यो सरकारको छिमेकीहरूसँगको सम्बन्ध राम्रो छैन, संविधान कार्यान्वयन गर्न सकेन, त्यसपछि कालो बजारिया बढ्यो, देशमा सुशासन कायम गर्न सकेको छैन, र त्यसपछि तपाईँको जनजाति र मधेसवादी दलहरू आन्दोलनमा आउँदाखेरि त्यसको चित्त बुझाउन सकेका छैन।
किन नढाले त काङ्ग्रेसले? किन सरकार नढाले भन्नुहोस् त्यसो भने। अनि महेन्द्रजी कसको इसारामा यो सरकार टिकाइराखे?
भनेपछि भूकम्प, त्यसपछि तपाईँको भूकम्प पीडित जनताहरूलाई राहत दिन सकेका छैन, 15,000 रुपियाँ त दिन सकेका छैन यो सरकारले।
महेन्द्रजी कसको इसारामा टिकाएको त सरकार?
भनेपछि यो सरकार के हो, खालि पैसा लिएर अनि एम्बेसडर नियुक्ति गर्ने?
अनि काङ्ग्रेसले किन टिकाएको त यो सरकारलाई?
अनि त्यसपछि तपाईँको सुन्नुहोस्, म ठाडै भन्छु, हो हामीसँग 301 त छैन नि, हामी त प्रयास गर्दैछौँ नि।
किन नढाले सरकारलाई? किन नढाले काङ्ग्रेसले?
जुन दिन कङ्ग्रेससँग 301 हुन्छ, कङ्ग्रेस यो सरकार ढालिन्छ,
तपाईँहरू 301 ल्याइसकेपछि बनाउने सरकार चाहिँ योभन्दा फरक हुन्छ भन्ने आधार नेपाली जनतालाई भन्नुहोस्।
एकदम फरक हुन्छ। पहिला पनि मैले अघि भने, होइन मैले भने माधव नेपाल पनि प्रधानमन्त्री भएको, झलनाथ पनि भएको, बाबुराम पनि भएको, प्रचण्ड पनि भएको, दुईटा संविधान सभामा के संविधान आयो?
देखियो, हिजो देखियो भने संयोगको कुरा नगर्नु।
त्यो बेलामा पनि भन्थ्यो कङ्ग्रेस आए पनि यस्तै हुन्छ, संविधान त आयो त।
महेन्द्रजी, संविधान
त्यसैले अब यदि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने, म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने संविधान कार्यान्वयन पनि हुन्छ र उहाँहरूसँग वार्ता गरेर उहाँहरूको हक अधिकार पनि सुनिश्चित गरिन्छ।
काङ्ग्रेसले मात्रै ल्यायो? सुन्नुहोस् त महेन्द्रजी, काङ्ग्रेसले मात्रै ल्यायो? भनेपछि संविधान
त्यसपछि तपाईँको अहिले तपाईँको टारो नपाएर अहिले फेरि तपाईँको वर्षाको बेलामा पनि तपाईँको भूकम्प पीडितहरू छानोमुनिको बास हुन सकेको छैन।
काङ्ग्रेसले ल्याएर छैन? बुझेँ, भूकम्प गएको 6 महिनासम्म त काङ्ग्रेस नेतृत्वमा सरकार थियो नि त, होइन?
त्यो होइन,
जस्ता र त्रिपालमा भ्रष्टाचार गर्दै थियो, घोटाला गर्दै थियो, ऊ नदेख्या हो नेपाली जनताले?
एउटा कुरा के छ भने वास्तवमा यो भ्रष्टाचारको रोग नेपालमा छैन, त्यो कुरा छैन, तर त्यसलाई छानबिन गर्न सुरु छैन, छानबिन गर्न त्यो कतिपय मन्त्रीहरू तपाईँको अख्तियारको फन्दामा पनि छ।
काङ्ग्रेसमा सबभन्दा बढी रहेछ। ल मेरो प्रश्न,
त्यसैले वास्तवमा यो सरकारको कुनै काम छैन।
संविधान काङ्ग्रेसले ल्याएर छ होइन त?
ओहो,
कस्तो खराब संविधान ल्यायो त। यहाँ राजकिशोरजी भनिरहनु भएको छ संविधानले त हामीलाई झन् किनारामा धकेल्यो, हामीलाई यो गर्न बाध्य बनायो, संविधान आएपछि 50औंजना मार्यो यसले भन्नुहुन्छ नि त।
होइन, यो
कस्तो खराब ल्यायो त?
खराब संविधान छैन। यो संविधानले नै तपाईँको जनताको असन्तुष्टि, जनताले बेला बेलामा तपाईँको असन्तुष्टि जाहिर गर्छ भने त्यसलाई सम्बोधन गर्न सक्ने, संशोधनबाट सम्बोधन गर्न सक्ने, चित्त बुझाउन सक्ने होइन, त्यो यो संविधानमै धारा राखेकोले मलाई के लाग्छ भने उहाँहरूको जुन असहमति छ त्यसलाई संविधानकै माध्यमबाट तपाईँको सहमति कायम गर्न सकिन्छ, उहाँहरूको माग सम्बोधन गर्न सकिन्छ।
अनि
संविधान खराब होइन, केही त्रुटिहरू संविधान, एउटा कुरा भनौँ, त्रुटिहरू भइरहन्छ कि
हो, त्यो गर्नको लागि काङ्ग्रेस सरकारमा आउनुपर्छ, त्यो गर्नको लागि काङ्ग्रेस सरकारमा आउनुपर्छ। काङ्ग्रेस सरकारमा किन छैन? जेन्टलम्यान अग्रिमेन्ट गर्दाखेरि त काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा बस्ने अग्रिमेन्ट भएको भन्ने बाहिर आएको थियो, किन छैन?
कुनै संविधान पूर्ण हुँदैन, संविधानमा समय सापेक्ष परिवर्तन हुन्छ, भइरहेको हुन्छ, जनताको चाहना अनुसार परिवर्तन भइरहेको हुन्छ।
ल राजकिशोरजी, यही संविधानबाट समाधान खोज्न सकिँदो रहेछ। उहाँले भन्न खोजेको भाग 31 को संविधान संशोधन 274 धाराको कुरा गरे हो होइन। यही संविधानबाट संशोधन गरेर, यही संसदबाट, यही संविधानभित्रैबाट संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ।
सकिन्छ।
अनि
अनि भन्नाले अब गर्न चाहे
6 महिना आन्दोलन गरेर पहाड खनेर मुसो निकालेर मधेसी जनतालाई मारे तपाईँहरूले पनि हो नि त, जिम्मेवारी लिनु पर्दैन यसको चाहिँ?
सुशीलजी कस्तो कुरा गर्नुहुन्छ? सबै समस्याको समाधान खोज्न सकिन्छ, इच्छा शक्ति हुनु पर्यो।
किन नखोज्या त? तपाईँहरूको तर्फबाट किन नखोज्या?
ल त्यो हाम्रो हातमा हुँदै होइन यार। हामी त अहिले पनि सार्थक वार्ताका माध्यमबाट
किन होइन भन्ने? एक हातले ताली बज्छ। सरकारले के गर्यो त्यसको बदलामा तपाईँले के गर्नुपर्छ? लोकतान्त्रिक ढङ्गबाट सोचौँ न राजकिशोरजी।
सरकार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने अब सरकार या त्यो पार्टी नचाहेसम्म संविधान संशोधन हुँदैन। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म जनताको समस्या।
आउनुहोस्, वार्तामा बसौँ, छलफलमा बसौँ भनिराखेका छन् त।
वार्ता कहाँ बसौँ? यहीँ बसौँ हामी त अहिले पनि त।
होइन होइन, सरकारले भने सुन्छौँ नि त हामी, के भने हो त्यो?
ल ल त्यसो भए त्यो सरकारलाई भन्नुहोस् न त। तब
तपाईँलाई वार्तामा बोलाएको छैन अहिले सरकारले? बोलाएको छ।
त्यो कस्तो, त्योभन्दा मजाक केही हुनसक्छ?
कस्तो?
यहाँ महेन्द्रजीले पनि त्यो मान्नुभयो कि यहाँ सीमाङ्कनको समस्या छ। सीमाङ्कन भनेको संहिता सम्बन्धी समस्या छ, तर त्यो कमिटी कसको नेतृत्वमा बनाएको छ? जो चाहिँ संहितै मान्दैन, जो चाहिँ संहिता विरोधी छ।
त्यसो भए कमल थापाजीले भनिरहनु भएको छ त यसमा चित्त नबुझाइ हो आन्दोलनरत पक्षको भने म समितिबाट बाहिर बस्छु भनिसक्नु भएको छ।
राजीनामा दिनु पर्यो नि, राजीनामा दिनु पर्यो नि त।
दिनु पर्यो नि, राजीनामा दिनु पर्यो नि त भनेर मात्रै हुन्छ।
कुरो मिल्यो है अहिले? कस्तो मजाले कुरो मिल्छ है।
मिल्यो भन्दाखेरि होइन, मिल्यो भन्दाखेरि होइन होइन, तपाईँले के भन्नु भने समस्या यहाँ
काङ्ग्रेस र समस्या यही नै रहेछ कि आफू सरकारमा बस्दा सबै जायज हुने, जब आफू सडकमा पुगिन्छ ती आफूले गरेका सबै काम पनि खराब हुने है।
आफू सरकारमा हुँदाखेरि दुईटा संशोधन विधेयक, सुन्नुहोस्, नेपाली कङ्ग्रेसको सरकार हुँदैखेरि यही सुशील कोइरालाले संविधान जारी गर्यो, त्यही सुशील कोइरालाले संशोधन विधेयक दर्ता गरेको थियो कि थिएन?
महेन्द्रजी, तपाईँको राजनीतिक चरित्र यो हो नि।
किनभने हामीलाई के विश्वास छ भने
कार्यान्वयनको बेलामा हुन त उहाँ दिवंगत हुनुभयो, म नाम लिन्न उहाँको, उहाँले राम्रो गरेर जानुभएको छ होइन, त्यहाँ साधुवाद छ।
हो हो हो
तर बाहिर कसले अहिले काङ्ग्रेस बाहिर कसरी भइराखेको छ? काङ्ग्रेस यदि अहिले सरकारमै बस्या भए संविधान कार्यान्वयन हुन्थ्यो कि हुँदैन थियो?
लोकतन्त्रमा, सुन्नुहोस्, लोकतन्त्रमा बाहिर र भित्र भइरहेको छ, त्यो धेरै ठुलो कुरा छैन कि।
सामान्य लोकतन्त्रको अवस्था थिएन महेन्द्रजी, यो सामान्य लोकतन्त्रको अवस्थै थिएन कि यो सामान्य फुटबल गेम खेले जस्तो थिएन।
हामीलाई आशंका थियो एमालेको नेतृत्वमा सरकार बन्यो भने बनेको संविधान तपाईँको कागजको खोस्टो साबित हुनेछ।
सुशीलजी,
जुन कुरा भइरहेको छ, एमालेको नेतृत्वमा बन्यो भने कुनै समस्या समाधान हुँदैन भनेर हामीले भनिरहेको थियौँ।
ल ल सुन्नुहोस्, ल सुन्नुहोस्, एमाले नेतृत्व सरकारमा तपाईँको दल काङ्ग्रेस र ए माओवादी बसेर सरकारको गठबन्धन बन्या भए एमाले सरकारलाई ढाल्नको लागि बेला बेलामा तपाईँहरूले यो भएन भने त सरकार ढल्छ है, हामी हात झिकिदिन्छौँ भन्ने कोर्टसम्म तपाईँले दबाब दिन सक्नुहुन्छ, त्यहाँभित्र बसेर दिन सक्नुहुन्थ्यो।
6-7 महिनाको स्थिति हुँदाखेरि त त्यही भयो नि त।
त्यो मौकाबाट काङ्ग्रेस मजाले पाखा लाग्थ्यो, त्यो विचार गर्नु भएको छ?
पाखा ला, सुन्नुहोस्, एउटा कुरा के छ भने सरकार, सुन्नुहोस् एउटा कुरा, सरकार सुन्नुहोस्, लोकतन्त्रमा सुन्नुहोस्, लोकतन्त्रमा पाखा लाग्दैन।
पाखा लाग्यो, तपाईँहरूको हटले गर्दा मुलुक बिग्रिरहेछ क्या। काङ्ग्रेस एमाले र यो माओवादीको हटले गर्दा मुलुक बिग्रिरहेछ।
लोकतन्त्रमा एउटा पार्टीको सरकार भयो भने अर्को पार्टी प्रतिपक्षमा बस्छ र त्यही धर्म अनुसार हामी प्रतिपक्षमा छौँ।
के गरे त? देखियो क्या प्रतिपक्षको धर्म देखियो भने नेपाली जनताले खाना नपाइरहँदा प्रतिपक्ष कहाँ थियो?
यदि एमाले राम्रो गरेको भए, सुन्नुहोस्, एमाले राम्रो गरेको भए, भूकम्प पीडितहरूको लागि राम्रो गरेको भए, वा मधेसवादी दलहरू जो आन्दोलनमा छँदैछ उहाँहरूको चित्त बुझाएको भए, वा तपाईँको अहिले अन्तर्राष्ट्रिय जुन छिमेकीहरूसँग सम्बन्ध दिन प्रतिदिन खराब भइरहेको छ, पेट्रोल र डिजल र ग्यासको जुन अहिले तपाईँको अभाव छ, जनतालाई राहत दिएको भए यो सरकार राम्रो छ भने हामी भनिहाल्थ्यौँ नि।
आफू सरकारमा रहँदा किन नबुझा? आफू सरकारमा रहँदा मिलेन महेन्द्रजी, तर्कै मिलेन, तर्कै मिलेन। काङ्ग्रेस सरकारमा हुँदाखेरि नाकाबन्दी सुरु भएको हो। काङ्ग्रेस सरकारमा रहँदाखेरि भूकम्प गएपछि 6 महिनासम्म रहिरहेको थियो। भूकम्प पीडितलाई के हेऱ्यो भन्ने कुरा तपाईँलाई थाहा छैन? काङ्ग्रेस सरकारमा हुँदा मधेस आन्दोलनमा 50जना मारिरहेका हुन्।
एउटा कुरा भनौँ,
हिजोको सबै कुरा नेपाली जनताले हाम्रा दर्शकले बिर्स्यो भने जे पनि भन्ने।
एउटा कुरा के छ भने कङ्ग्रेस सरकारमा हुँदा त्यो बेलामा नाकामा उहाँहरूले मलाई लाग्छ धरना दिइरहेको अवस्थामा पनि एकैचोटि पेट्रोल डिजल र ग्यासको यस्तो हाहाकार कालाबजारिया थिएन जुन अवस्था छ। उहाँहरू त अहिले नाकामा हुनुहुन्न नि, कहाँ गयो पेट्रोल त, कहाँ गयो डिजल त, कहाँ गयो ग्यास त?
किन नसोध्या सरकारलाई? किन नसोध्या सरकारलाई? किन नसोध्या?
किनभने सरकार नै अहिले कालोबजारियामा संलग्न छ, सरकारका मन्त्रीहरू संलग्न छ कालाबजारियामा।
यो सोध्ने बेलामा प्रतिपक्ष कहाँ छ? यो सबै सेटिङमा यहाँ मन्त्री होइन, सबै संस्थागत छ भ्रष्टाचार, कालोबजारी संस्थागत छ।
सही कुरा हो।
संस्थागत हो, सरकारको संस्थागत भ्रष्टाचार हो नि त।
संस्थागत विपक्षीहरूको सबैको सबै गरेछ क्या, कर्मचारी तन्त्र सबै यहाँ जोडिएका रहेछन्, जेलिएका रहेछन् के।
संस्थागतका अनि सरकार रोक्नु पर्यो नि त सरकार त। अनि सरकार के को लागि?
अनि विपक्षी के रहेछ?
खालि भत्ता खानको लागि, न्यायाधीश नियुक्तिको लागि, अनि खालि तपाईँको एम्बेसडर नियुक्तिको लागि
विपक्षी के को लागि भन्नु पर्दैन? ल राजकिशोरजी, कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर भन्नुहोस्।
उहाँलाई चाहिँ अरूलाई नियुक्ति गरेको पनि बढी तनाव छ, किनकि आफूले नियुक्ति गरेर ठिकै थियो, काङ्ग्रेसले नियुक्ति गरेन होइन, भागभन्डाको कुरो मिलेन, अनि उहाँलाई तनाव छ।
होइन। भाग
मुख्य गरी जनताले उठाएका माग के हुन्, त्यो कतिको जायज छ भन्ने कुरामा उहाँलाई तनावको विषय नै होइन त्यो, होइन। ल समस्याको समाधान खोज्नै पर्छ। सरकारले के गर्यो के गरेन सरकारको पक्षका मान्छेलाई म सोध्छु, तर यो देशमा यतिखेर सबै जिम्मेवार छन् कि? यहाँ तपाईँहरू भन्नुहुन्छ नि गणितको हिसाबमा कुरा गर्ने होइन, यदि गणितको हिसाबमा कुरा गर्ने होइन भने त सबै जिम्मेवार हुनु पर्ला नि त।
होइन त हामीले कहाँ आफ्नो जिम्मेवारीबाट भाग्दैछौँ त्यो बताइदिनु पर्यो नि।
भागिरहनु भएको त मैले भनिसकेँ पटक पटक, वार्तामा जानुहोस्, छलफलमा जानुहोस्, आफ्नो कुरा स्ट्रङली कन्भिन्स गराउनुहोस्, जहाँ बोलायो त्यहीँ जानुहोस् न, जहाँ बोलायो त्यहीँ जानुहोस् न।
हामीले कहाँ वार्तामा कहाँ जाने? होइन सुशीलजी, वार्तामा हामी कहाँ 36 पटक होइन, 36 पटक वार्तामा बसिसक्यौँ।
अब 37 पटक बनाउनुहोस्, 38 पटक बनाउनुहोस्, के बिग्रिन्छ?
होइन त अहिले पनि हामी तयार छौँ।
नेपाली जनताले दुःख दिने गरी गर्नु भएन क्या आन्दोलन।
तपाईँकै कार्यक्रम मार्फत हामी सङ्घीय गठबन्धनको तर्फबाट के निवेदन गर्न चाहन्छौँ भने सार्थक र परिणाममुखी वार्ताको लागि वातावरण बनायो भने हामी वार्ताको माध्यमबाट समस्या समाधान गर्न तयार छौँ। तर त्यसको लागि वातावरण त बनाउनु पर्यो नि। जसरी तपाईँले बोलाउनु भयो, आज म यहाँ आएँ, तर तपाईँले ढोकामा भोटे ताल्चा लगाइदियो भने आज यो भित्र छिर्ने अवस्था त हुँदैन थियो। म तपाईँको एउटा सानो निवेदन गरौँ है, सरकारले भन्छ वार्ताको लागि आऊ, वार्ताको लागि आऊ। प्रधानमन्त्रीको यही हप्ताको अभिव्यक्ति सुन्ने हो भने उहाँले हामीलाई अपमानित हुने गरी गाली गलोजको भाषामा तपाईँको अभिव्यक्ति दिनुहुन्छ। एउटा अर्को सुन्नु न, सुन्नुहोस् न, अब म भन्दैछु त हामीले के भनेछौँ भने वातावरण बनाउनको लागि शहादत प्राप्त गरेका व्यक्तिहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो या शहीद घोषणा गर्नु पर्यो, अपाङ्ग भएका घाइते भएकोलाई तपाईँले एउटा सामान्य,
त्यो वार्तामै गएर उहाँलाई त्यहीँभित्र थर्काउनुहोस् त, के गरे भनेर। त्यही त यहाँनिर मैले भने के हो, यो कुरो राख्नु पऱ्यो क्या भित्र गएर टेबलमा स्ट्रङली,
अब तपाईँको यो राखिरहेछु त 6 महिनादेखि यार, अब तपाईँको टेबलले दिँदैन, हामी त बिना टेबलको पनि बस्न तयार छौँ, हामी त मेचमै बस्न तयार छौँ।
टेबलमा गएर स्ट्रङ राख्नु पऱ्यो उहाँलाई, प्रधानमन्त्रीलाई त्यहीँ राखिराख्दै बनाउनुहोस् के।
तपाईँ सुशीलजी यो सरकारसँग अहिले यदि तपाईँको कुनै त्यस्तो संयन्त्र छ भने अहिले फोन मार्फत हुन्छ या भेटेर हुन्छ, ल भन्नुहोस्। सङ्घीय गठबन्धनको तर्फबाट एकजना नेताले यसरी भन्नुभयो सरकारले के गरेर बसेछ। मैले के भन्छु भने जसको जति अधिकार हुन्छ जिम्मेवारी पनि त्यही हुन्छ। मैले जति चाहे पनि, महेन्द्रजीले अहिले जति चाहे पनि यो देशको समस्या हामीले प्रधानमन्त्रीले चाहे जतिको समस्या समाधान हुन गर्न सकिँदैन, किनभने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँसँग
भनेपछि खराब प्रधानमन्त्री नै हो भन्ने तपाईँको निष्कर्ष रह्यो।
प्रधानमन्त्री भन्नाले यो सरकारै वास्तवमा भने यो म त अब भन्छु केही दिनपछि के म आज तपाईँको कार्यक्रममा भन्दैछु है, केही दिनपछि महेन्द्रजी पनि हामीसँगै आन्दोलनमा आउनुहुन्छ।
अन्त्यमा हस्,
यो देशको यो होइन, यो देशको लोकतन्त्र खतरामा परिसक्यो।
किनभने सरकारमा जान चान्स पाएको भए गइसक्थ्यो काङ्ग्रेस, कसले पारे खतरामा?
अहिले भएका सरकार, अहिले भएका जुन एउटा एक किसिमको जुन पोलराइजेसन गराइसक्यो यिनीहरू, तपाईँ पनि आउनुहुन्छ भोलि। तपाईँको मिडियामाथि सेन्सर लागेपछि तपाईँ जस्ता सञ्चारकर्मीहरू पनि
महेन्द्रजी? ल अन्त्यमा समस्याको समाधान गर्न यहाँ काङ्ग्रेस पनि
के
आउनुहुन्छ।
चाहँदैन, होइन?
होइन, कङ्ग्रेस, म तपाईँलाई भन्छु यो समस्याको समाधान कङ्ग्रेसले चाहेको छ र त्यही भएर कङ्ग्रेसले उहाँहरूलाई पनि शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै वार्ताबाट समस्याको समाधान गर्नुहोस् र तपाईँहरूले पनि मेरो गोरुको बाह्रै टक्का नभन्नुहोस्, तपाईँहरू पनि जिद्दी नगर्नुहोस्।
चाहने भए काङ्ग्रेसले केही गर्न सक्थ्यो नि त। अन्त्यमा छौँ है कार्यक्रम।
यो भएन भने हामी मान्दैनौँ। किनभने राजकिशोरजीले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने यही संविधानलाई संशोधन गरेर हाम्रो माग पनि सम्बोधन हुन सक्छ भन्दाखेरि यो संविधानप्रति उहाँले अपनत्व देखाउनु भयो। अब सरकारको काम हो यो संविधानको फ्रेमवर्कभित्र उहाँहरू सत्य त यो हो नि, उहाँहरूले संविधान नमानेर त मधेसमा गएकै, जनजातिहरू त गएकै हो नि, तर उहाँहरूलाई त्यहाँबाट आखिरमा व्यवस्थापिका संसद त छोड्नु भएको छैन। सरकारको जुन दायित्व थियो त्यो सरकार दायित्व पुरा गर्न सकेन र उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू पनि देश हाम्रो सबैको हो र
त्यसो गर्नको लागि संविधान कार्यान्वयनमा मुख्य गरी तीन दल एक ठाउँमा बस्नुहोस् पहिला, अरूलाई अर्ती उपदेश दिने होइन।
हो
तीन दल एक ठाउँमा बस्नुहोस्, समस्याको समाधानको सुरुवात हुन थाल्छ, समाधानतिर जान्छ, अगाडि जान्छ, हुन्छ।
तीन चार है होइन, चारै सरकारमा होस् नहोस्, सरकारमा बसे पनि नबसे पनि
सरकारमा बस्नुहोस् भने तपाईँहरूले जारी गरेको संविधान कार्यान्वयन गर्नको लागि तपाईँहरू एक ठाउँमा आउनुहोस् पहिला, त्यो बाहेक विकल्पै छैन। यो देशलाई भड्खारामा हाल्ने दिशातिर तपाईँहरू गइरहनु भएको छ।
होइन होइन सुन्नुहोस् न, सरकारमा भए पनि नि सुशीलजी, सरकारमा भए पनि नभए पनि अहिले तपाईँको यो समस्या समाधानको लागि संविधान कार्यान्वयनको लागि कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी एक ठाउँमा बसेर सहमति कायम गर्नै पर्छ, मिनिमम सहमति।
तपाईँलाई मिल्न नदिए कसले हो त्यसो भने?
हजुर, अब हेर्नुहोस्, मलाई लाग्छ अहिलेको यो सहमतिको अवरोधक सरकार नै हो र त्यसमा केपी ओलीजीको अभिव्यक्ति त्यसमा तपाईँको सबभन्दा ठुलो कारक हो कि
मिल्न नदिए कसले हो? नेपाली जनतालाई भन्नुहोस्। योभन्दा अगाडिको सुरुवात केपी ओलीजी प्रधानमन्त्री हुने अगाडिसम्म काङ्ग्रेस सरकारबाट फुत्त बाहिर निस्केपछि समस्या सुरुवात भएको हो।
उहाँले अघि पनि भन्नुभयो नि केपी ओली बाहेक
अब काङ्ग्रेस सरकारमा बस्ने हो कि के गर्ने हो?
कङ्ग्रेसले त संशोधन विधेयक ल्याएकै हो नि सुशीलजी, बिर्सिनु भयो नि तपाईँले।
कहाँ बिर्सिन्छ मैले?
होइन, कङ्ग्रेसले संविधान जारी गरे पनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र समावेशी समानुपातिक ल्याएर तपाईँको समस्याको समाधान त गरेकै हो नि। अझ केही माग उहाँहरूको बाँकी छ भने
माघ 8 मा काङ्ग्रेसले पुनर्निर्माण विधेयकसँगै जबरजस्ती हालेर संविधान संशोधन गर्दा पनि
पुनर्निर्माण विधेयक ठुलो कुरो छैन। एउटा कुरा के हुन्छ भने त्योसँग यो साटेको होइन, भ्रम नपरोस् है।
संविधान संशोधनको कुरा गर्दैछु म, संविधान संशोधन गर्दा पनि तपाईँले चित्त बुझाउनु नबुझाउने गरी किन गरे?
त्यो सरकारको काम हो। पुनर्निर्माण विधेयकमा कसलाई ल्याउने हो त्यो सरकारको काम हो।
त्यता गइनँ म। संविधान संशोधन गरिदिइसक्दा पनि उहाँले चित्त नबुझ्ने गरी हुँदैछ भन्ने तपाईँलाई थाहा थियो, किन गरे?
होइन, के एकैचोटि सबै समस्याको समाधान, दुईटा महत्त्वपूर्ण कुरा जुन थियो त्यो दुईटाले हामीले गऱ्यौँ।
होइन होइन, ल हस् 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 ल।
अब पनि केही बाँकी छ भने हाम्रो सभापतिजी शेरबहादुर देउपाले भनिसक्नु भएको छ, उहाँहरूसँग वार्ता गरेर समस्याको समाधान गरौँ र उहाँहरू पनि आउनु पर्यो।
वास्तवमा समस्या समाधान हस्।
खालि आन्दोलन मात्रै गर्छु भन्नु भएन नि।
ल राजकिशोरजी, खालि आन्दोलन मात्रै गर्छ भन्ने आउनु पर्यो। ल है, त्यही गरौँ।
निश्चित रूपमा हामी सार्थक वार्ताको पक्षमा छौँ। यदि सरकार र प्रमुख दलहरू सार्थक वातावरण बनायो भने हामी
त्यो सार्थक भने चाहिँ के हो? कम्प्रोमाइज गर्नु छ यो मुलुकमा तपाईँहरू गणितको हिसाब नगरौँ भन्नुहुन्छ, त्यसो भने सबै आफ्नो ठाउँमा जिम्मेवार हुनैपर्छ।
होइन, कम्प्रोमाइज भन्नाले त्यो
यो मुलुकलाई यतिखेर तपाईँहरू भड्कालोतिर धकालिसक्नु भएको छ है।
देश र जनतालाई अगाडि राखेर जनपक्षीय संविधान निर्माणको लागि जे जे गर्नुपर्छ त्यो गरौँ न।
यो देशलाई तपाईँहरू सबै मिलेर भड्खालोतिर धकालिसक्नुभयो, सबै मिलेर।
हामी कहाँ
यो तपाईँहरूमा अधिकार छैन, जनताले त्यो अधिकार दिएको छैन। यो देशलाई फेरि बिगार्ने दिशातिर तपाईँहरू गइराख्नु भएको छ, त्यतिर नजानु होला। अहिले नै समय सधैँ सचेत हुनुहोला। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँले पनि बोल्ने मौका दिनुभयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादव र मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व सञ्चार मन्त्री राजकिशोर यादवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
कुरो मिल्दै रहेछ, त्यस्तो कुरो मिल्ने ठाउँमा।
Rio Burst Apple, light and refreshing.
YY Great Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।